तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव। हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा भएपछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ।
त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म एकै चरणमै हुन्छ, दुई चरणमा हुने कुरा हुँदैन। त्यहाँ अति संवेदनशीलमा अब सुरक्षाको खटनपटन अलि बढी नै हुन्छ, त्यसलाई हामीले पहिलेदेखि विशेष रूपमा हेरिरहेका हुन्छौँ। त्यहाँ 24 गते चाहिँ राष्ट्रमाथि नै धेरै ठुलो क्षति भयो, राष्ट्रको जीवन जोखिममा पर्ने तहको।
हामीले निरीक्षण गऱ्यौँ जनक शिक्षा सामग्री, अनि एकदम उत्साह लागेर आयो। सबै त्यहाँको हरेक प्रेसका कर्मचारीदेखि लिएर हाकिम साहबहरूले यति राम्रो काम गर्नुभएछ कि एकदमै राम्रो स्विफ्ट। अनि हामीलाई मतपत्रहरू हेर्ने काम भयो। हामीलाई लाग्यो कि अब निर्वाचन आयो, अब खालि जनताले छाप लाउन मात्रै बाँकी छ। अनि म अब तपाईँहरूको सामने नै यहाँ जनक शिक्षा सामग्रीको हाकिम साहब र जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले ती धन्यवाद दिएर आइसकेँ। त्यहाँ काम गरिरहनु भएकोहरूलाई, यहाँ हाकिम साहबहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु। सबभन्दा ज्यादा त म उहाँलाई, हाम्रो निर्वाचनको चाहिँ आयुक्त जो हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिन्छु। यसमा ठुलो 50% भनौँ उहाँको परिश्रम छ। यति स्विफ्ट तरिकाले, यति राम्रो तरिकाले काम गर्नुभएको छ र यो निर्वाचनको चारवटा खम्बाकोमा चाहिँ दुईवटा खम्बा चाहिँ उहाँ भन्ने मलाई लागेको छ। उहाँहरू भनौँ न, यहाँ तिनजना चाहिँ तिनवटा हुनुभयो, ए म्याडम हुनुभयो, अनि हाम्रो सर कता जानु
यतै छु, यतै छु, यता छु।
यहाँ हुन्छ, यही
यहाँ हुनुभयो। हेर्दा पातलो भयो नि काम चाहिँ राम्रो गर्दैछ।
बाक्लो काम।
एकदम एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ।
तोकिएको मितिमा, तोकिएको मितिमा।
मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा भएपछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ। म मात्रै बाहिर बस्या हो, अरू त आफ्नै घरमा बस्नु भएको छ, उहाँहरू घरतिर जानुहुन्छ, म घरतिर जान्छु। यति भन्दै ल।
त्यो व्यवस्थाको आधारमा यो मिति तोकिएको हो, फागुन 21 को मिति चाहिँ तोकिएको त्यस आधारमा हो। त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ। मौसमले पनि साथ देला जस्तो नै लाग्छ। त्यो समयको मौसम पूर्वानुमान गर्दाखेरि हिउँ पर्दैन कि भन्ने केही प्रारम्भिक चाहिँ हामीले जानकारीहरू पनि प्राप्त गरेका छौँ हिमालको सन्दर्भमा। अब केही ठाउँमा यदि हिउँ पर्यो र भएन भने त्यो भनेको खालि पुनः मतदान हुने रिपोलिङको कुरा हो। त्यो चाहिँ एकै चरणमै हुन्छ, दुई चरणमा हुने कुरा हुँदैन। त्यहाँ तराईको पनि होली चाहिँ 19 गते होली, 20 गते एक दिन खाली छ र 21 गते चाहिँ चुनाव छ। र अहिले सबैलाई एउटा के बोध भएको छ भने यो देश र यो संविधान बचाउनको लागि चुनाव चाहिँ अपरिहार्य छ, यसको विकल्पै छैन। त्यसकारणले अब चाडबाड पनि मनाउने र चाहिँ चुनाव पनि सहज रूपमा सम्पन्न गर्ने कुरालाई दुइटैलाई सँगसँगै लान सकिने अवस्थाहरू अहिले देखिन्छ। अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरूले केही नयाँ राम्रो कुराहरू पनि सिकिरहेका छौँ। अहिले असल अभ्यासहरू हामीले सिकिरहेका छौँ, केही असल संस्कारहरू सिकिरहेका छौँ। मलाई लाग्छ यो होली पर्व र चुनाव दुइटै लाई चाहिँ सहज हुने गरी नै अगाडि बढ्छ भन्ने विश्वास छ।
अब अलिकति यो सुरक्षाको हिसाबले हाम्रो संवेदनशील एरिया भनेर पनि अलिकति छुट्याएको अवस्था हो, निर्वाचन क्षेत्रहरू संवेदनशील छन् भनेर त्यसमा चाहिँ अलिकति यो सुरक्षा फोर्सहरूलाई अलि बढी तयारीको अवस्थामा राखिएको छ कि छैन, अलिकति बढी यो क्षेत्रहरूमा कसरी व्यवस्थापन गरिन्छ?
हजुर, त्यो संवेदनशील अब हामीले तीनवटा वर्गमा राखेका छौँ। अब अति संवेदनशीलमा अब सुरक्षाको खटनपटन अलि बढी नै हुन्छ, त्यसलाई हामीले पहिलेदेखि विशेष रूपमा हेरिरहेका हुन्छौँ। त्यहाँ कुनै पनि समय परिस्थिति केही फरक होला अथवा बिग्रिएला भनेर हामीले अति संवेदनशील र संवेदनशीलको हकमा विशेष रूपमा हेरेर त्यही अनुसारको पूर्व तयारी गरिराखेका हुन्छौँ। अब यो चाहिँ पहिलादेखिकै अभ्यास हो। अति संवेदनशील हुँदाहुँदै पनि हामीले चुनाव गराएकै छौँ। संवेदनशील अति संवेदनशीलमा पहिला पहिला जसरी व्यवस्थापन भएको थियो त्योभन्दा सुदृढ गरेर हामीले चुनाव सम्पन्न गर्छौँ। अब अहिले हाम्रो केही मन्त्रीज्यूहरू काठमाडौँ बाहिर अहिले निर्वाचन तयारीको अवस्था के कसो छ भनेर अनुगमनमा गइसक्नु भएको छ, पर्यवेक्षणमा गइसक्नु भएको छ। त्यो हेर्दाखेरि एकदम सकारात्मक कुराहरू पाइएका छन्। प्रारम्भिक रूपमा म आफै पनि सातै प्रदेशमा गएँ, सुरक्षा गोष्ठीहरूमा गइयो, त्यहाँ चाहिँ स्थानीयसँग पनि त्यहाँको पोलिटिकल स्टेक होल्डर्ससँग पनि कुरा गर्दाखेरि जुन 23 र 24 को अवस्था थियो त्योबाट बिस्तारै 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 सुदृढ हुँदै हुँदै र मान्छेको मनोविज्ञान पनि अहिले देशमा अहिले एकदम ठुलो असुरक्षा भयो 23 र 24मा। अब कसरी सुरक्षित हुने, कसरी यसबाट अवतरण गर्ने भन्ने सबैलाई चिन्ता छ। नागरिकले पनि त्यो बोध गर्नुभएको छ, पोलिटिकल पार्टिजले पनि त्यो बोध गर्नुभएको छ। यहाँहरूले देखिरहनु भएकै छ। पहिला जे किसिमको सुरु सुरुमा 23-24 पछि 23 गते जुन एउटा ठुलो नागरिक एउटा मानवतामाथि धेरै ठुलो क्षति भयो, 24 गते चाहिँ राष्ट्रमाथि नै धेरै ठुलो क्षति भयो, राष्ट्रको जीवन जोखिममा पर्ने तहको त्यो एउटा सङ्कटको निकट पुगेको थियो। 23 गते र 24 गते मानवता र मुलुक दुइटै चाहिँ सङ्कटको निकट पुगेको थियो, धेरै निकट पुगेको थियो र त्यहाँबाट यहाँसम्म अवतरण गरेर आएका छौँ। हामी एउटा चाहिँ कानुनी राज्यविहीनताको अवस्थाबाट कानुनी राज्यको अवस्थामा आइपुगेका छौँ। यो सबै चाहिँ नागरिकको र यहाँको राजनीतिक स्टेक होल्डर्सहरूको सबैको चाहिँ यसमा योगदान छ, मिडिया जगत लगायत सबैको छ। त्यसैले यो एउटा के हो भने अहिले यो सकारात्मक चेतना विकास हुँदैछ। यो हामीले देश असुरक्षित हुने, नागरिक असुरक्षित हुने कुनै पनि काम गर्दैनौँ भन्ने कुरा भित्रदेखि छ। किन भन्दा सबैले असुरक्षित महसुस गरेपछि सुरक्षाको लागि स्वयं आफै अग्रसर भएर आफै सकारात्मक भएर अगाडि बढ्दै गरेको हामीले देखेका छौँ। यो बिचमा त्यस्ता राजनीतिक हिंसाका घटनाहरू पनि हामीले हुन दिएका छैनौँ, रोकथामै गऱ्यौँ हामीले। छिटफुट बाहेक ठुलो त्यस्तो घटना भएको पनि छैन। अब यो हेर्दाखेरि यो चाहिँ भदौ 23-24 पछिको अवस्थालाई हेर्दाखेरि राजनीतिक हिंसा द्वन्द्वहरू चाहिँ न्यूनीकरण हुँदै र चाहिँ यो शान्ति सुरक्षाको अवस्था सुदृढ हुँदै गएको देख्दाखेरि मलाई लाग्छ चुनाव चाहिँ एकदम सहज रूपमा हुन्छ। पहिलाभन्दा धेरै शान्तिपूर्ण र अहिंसात्मक हिसाबले नै हुन्छ र प्रधानमन्त्रीज्यूले पटक पटक अपिल गर्नुभएको छ, यसपालि चुनावमा एक थोपा पनि रगत बग्न दिइने छैन, बग्नु हुँदैन भन्नुभएको छ। त्यसलाई हामीले मूल मन्त्र मानेर त्यही अनुसारको तयारी गरेका छौँ।
कोटी, गुन्जी, नाभी, छाङ्गुका जनताहरूले, त्यहाँका स्थानीयहरूले कसरी उनीहरू भोटिङमा सहभागी हुँदैछन्, कसरी व्यवस्थापन?
अब यो दार्चुलाको चाहिँ हामीले पाएको सूचना, यसमा निर्वाचन आयोगको कार्यवाहक प्रमुख आयुक्तज्यू लगायत माननीय आयुक्तज्यूहरूले अझै विस्तारमा भन्न सक्नुहुन्छ। यसमा हामीले पाएको जानकारी अनुसार खास गरेर दार्चुलामा जो माथि पट्टिको बासिन्दाहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरू त्यतिखेर खलङ्गा बजार त्यो सदरमुकाममै बसाइसराई गरेको र पहिला त्यहाँ चाहिँ बुथहरू स्थापना गरे, त्यहाँ चाहिँ मतदान स्थल, मतदान केन्द्रहरू त्यहाँ स्थापना गरेर त्यहाँबाटै भोट हाल्ने गरेको अभ्यास पनि छ भन्ने हामीले त्यो जानकारी प्राप्त गरेका छौँ। त्यहाँको सन्दर्भमा हेर्दाखेरि अब अन्तको पनि अब बसाइसराई त्यो बिचमा चाहिँ माइग्रेसन हुने हिउँ पर्दाको बखतमा भन्ने कुराहरू छ। ती सबै कुरालाई हेरेर अझै पनि हामीसँग समय छ। त्यसलाई के चाहिँ उचित उपाय हुन्छ, हिउँ नै परेन भनेदेखि त अब हामीले धेरै त्यसमा केही गर्नु नपर्ने पनि हुनसक्छ। अब हिउँ पर्यो भनेदेखि त्यही अनुसारको हामीले व्यवस्थापन चाहिँ गर्छौँ।
यो अस्थायी मतदान केन्द्रबाट पनि गर्न सकिन्छ भनेर तपाईँहरूले एक हिसाबले छलफल पनि गर्नुभएको छ, के हुन्छ त?
हजुर, होइन, यो खालि त्यही हिमाली भेगमा जुन दार्चुलामा जे अभ्यास भएको छ विगतमा, त्यो खालको अभ्यासको सम्बन्धमा त्यसलाई हामीले एउटा असल अभ्यास मानौँ न, त्यो कुरालाई त्यसबाट सिक्न सकिन्छ, त्यसलाई चाहिँ अन्त पनि रिप्लिकेट गर्न सकिन्छ। त्यो चाहिँ आवश्यकता, त्यसको औचित्य सबै कुराहरू हेरेर। तर यी विषयहरू हामीले अहिले छलफलमै राखेका विषयहरू हुन्। तर हामीले अहिले चाहिँ जहाँ जसरी अहिले हाम्रो प्लानिङ छ त्यो प्लानिङ अनुसार सम्बन्धित ठाउँमै ठाउँमै गर्ने गरी नै प्लानिङ गरेका छौँ अहिले त।